बिहानै आयो निकै दुखद खबर। के भयो त? नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आयो यस्तो खबर। के पूर्व राजा ज्ञानेन्द्र शाह फेरि राजगद्दीमा फर्किने लागेका हुन् त? के भन्छन् महन्त ठाकुर? महन्त ठाकुरको यस्तो खुलासा। नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्न सबै शक्ति लगाउँछौँ, अर्थमन्त्री वाग्लेको भनाई। गण्डकी प्रदेशको बजेट अधिवेशन आह्वान। नेपाललाई ग्रे लिस्टबाट निकाल्न कुनै कसर बाँकी राखिने छैन, अर्थमन्त्री वाग्लेको जिकुर। हिमालीमा बाजुरा र हुम्लाका स्थानीय बीच झडप हुँदा 5 जना घाइते। धनगढीका मेयरसहितको टोलीलाई पनि अवरोध। कृषि मन्त्रालयले सार्वजनिक गरे रासायनिक मलको आपूर्ति र मौजुदा। नक्कली ब्रान्डेड मदिरा बनाउने ठाउँमा सशस्त्र प्रहरीको छापा। रासपाले तोक्यो भेला र अधिवेशनका लागि नेताहरू कुन नेतालाई कुन जिल्लामा, यसको पुरा जानकारी। अब नियुक्त प्रधान न्यायाधीश शर्माले भने न्यायपालिकामा कुनै पनि प्रकारको हस्तक्षेप सह्य हुने छैन। भेप प्रकरणमा शङ्कास्पद थप 2 जना पक्राउ। पूर्व मन्त्री राजकुमार गुप्तालाई धरोटीमा छान्न सर्वोच्च अदालतको आदेश। जाँदा जाँदै के गर्दैछन् त यी न्यायाधीशहरू? किन यसरी प्रतिशोधी गर्दैछन् निर्णय? आज मात्र नियुक्त भए प्रधान न्यायाधीश। जेनजी प्रदर्शनमा घाइते भएकाहरूलाई मासिक उपचार खर्च गम्भीरलाई 9,000, मध्यमलाई 4,000 दिने सरकारको निर्णय। प्रधान न्यायाधीश शर्माको पदभार ग्रहणमा उपस्थित भएनन् न्यायाधीश मल्ल। भदौसम्म पनि हर्मुज जलमार्ग नखुले रासायनिक मलको सङ्कट हुने जिकिर। प्रहरीमा उजुरी दिन अब कार्यालय जान नपर्ने। आजका समाचार। न्याय क्षेत्रको नेतृत्व सम्हाल्ने शर्माले रासपा सांसद कार्की प्रकरणमा पुग्यो। दुर्गा परसाईमाथि साइबर क्राइम र राज्य विरुद्धको कसुरमा अनुसन्धान, 3 दिन हिरासतमा राख्न अदालतको अनुमति। 10 बजेका 10 समाचार। प्रधान न्यायाधीशको नियुक्तिदेखि विद्यालय रेड कार्पेटसम्म, यसको पुरा जानकारी। रासपाले तोक्यो भेला र अधिवेशनका लागि नेताहरू कुन नेतालाई कुन जिल्लामा पठाउने भयो त? नक्कली ब्रान्डेड मदिरा बनाउने कारखानामा प्रहरीको छापा। ठुलो परिणाममा भेटियो यस्तो नक्कली माल सामान। इरान र पाकिस्तानबाट अफगानिस्तान फिर्ता। तीव्र प्रतिवेदन। नारायणगढ मुगलिङ सडक खण्डमा पहिरोको उच्च जोखिम भएका ठाउँमा नियन्त्रणको काम गरिँदै। र एलपीजीको प्रतिनिधि मण्डलसँग कानुन मन्त्रीको भेट। देशलाई ग्रे लिस्टबाट हटाउने बारेमा भयो छलफल। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमसँग Asia Pacific Group on Money Laundering AGP का उपकार्यकारी सचिव डेभिड सासोन र नीति अधिकृत किया ससलले शिष्टाचार भेटवार्ता गरेका छन्। मंगलबार दिउँसो भएको भेटको क्रममा एपिजीका उपकार्यकारी सचिवले नेपाललाई सम्पत्ति शुद्धिकरणको सघन सूची ग्रे लिस्टबाट हटाउनका लागि भइरहेको प्रयास मुख्यतः सम्पत्ति शुद्धिकरण निवारणसँग सम्बन्धित विभिन्न कानुनहरूको कार्यान्वयनको सम्बन्धमा आवश्यक पर्ने संयमन, सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको अनुसन्धानसँग सम्बन्धित विभिन्न निकायहरूको बीचमा संयमन र अन्तर सम्बन्ध, कसुरजन्य सम्पत्ति तथा साधन रोका नियन्त्रण र जफतको विषयमा तथा सम्पत्ति शुद्धिकरण निवारण संलग्न दक्ष मानव संसाधनको विषय उल्याएको उनले सचिवालयले जनाएको छ। मन्त्री गौतमले वर्तमान सरकारले सम्पत्ति शुद्धिकरणको विषयलाई गम्भीर रूपमा लिएको र नेपाललाई ग्रे लिस्टबाट बाहिर ल्याउन सरकारको तर्फबाट गर्नुपर्ने कार्य प्राथमिकतामा रहेको विषय व्यक्त गरेका छन्। सो क्रममा मन्त्री गौतमले अन्तर निकाय बीच हुने संयमन र अन्तर सम्बन्धलाई थप सुदृढ गर्ने तथा सम्पत्ति शुद्धिकरण निवारणसँग सम्बन्धित निकायहरूको कार्यमा प्रभावकारिता बढाउनको लागि आवश्यक व्यवस्था मिलाउन प्रतिबद्धता व्यक्त गरेका छन्। साथै पारस्परिक कानुनी सहायताहरूलाई प्रभावकारी बनाइने र त्यसक्रममा गणतन्त्र भारत र जनवादी गणतन्त्र चीनसँग पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता भइसकेको तथा अन्य देशहरूसँग समेत सम्झौता गर्दै यसलाई विस्तार गर्ने जाने योजना रहेको कुरा व्यक्त गरेको उनको सचिवालयले जनाएको छ। सम्पत्ति शुद्धिकरण निवारण दक्ष मानव संशोधनको संलग्नता र संलग्न मानव संसाधनको निरन्तरताको विषयमा नेपाल सरकार प्रतिबद्ध रहेको पनि उनले भेटको क्रममा बताएकी छन्।
मेडिकल व्यवसायी तथा विवादास्पद अभिव्यक्ति दिँदै आएका दुर्गा परसाईमाथि साइबर अपराध तथा राज्य विरुद्धको कसुर अन्तर्गत अनुसन्धान अगाडि बढाइएको छ। जिल्ला अदालत पर्साले उनलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न नेपाल प्रहरीलाई अनुमति दिएको छ। प्रहरीका अनुसार परसाईलाई सोमबार पर्साको वीरगञ्ज स्थित एक होटलबाट पक्राउ गरिएको थियो। पक्राउपछि जिल्ला प्रहरी कार्यालय पर्साले अदालतबाट म्याद थप गराएर अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। प्रवक्ता बस्नेतका अनुसार परसाईमाथि राज्य विरुद्धको कसुरमा हामीले अनुसन्धान अगाडि बढाएको जनाएका छन्। जिल्ला प्रहरी कार्यालय पर्साका डीएसपी तथा प्रवक्ता हरिबहादुर बस्नेतले सामाजिक सञ्जाल तथा विपन्न विद्युतीय माध्यम मार्फत व्यक्तिको चरित्र हत्या हुने अपमानजनक तथा सामाजिक द्वेष फैलाउने खालका अभिव्यक्ति दिएको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। उनका अनुसार परसाईले प्रयोग गरेको भिडियो अभिव्यक्ति तथा सामाजिक सञ्जालमा सार्वजनिक सामग्रीहरूको डिजिटल विश्लेषण समेत भइरहेको छ। विद्युतीय माध्यमको प्रयोग गर्दै विभिन्न व्यक्तिमाथि गम्भीर आरोप लगाउने, सामाजिक सद्भाव खलबल्याउने तथा राज्यको निकायप्रति अविश्वास फैलाउने गतिविधिबारे अनुसन्धान केन्द्रित रहेको डीएसपी बस्नेतले भनेका छन्। प्रहरीले उनीमाथि मुलुकी अपराध संहिता 2074 अन्तर्गत राज्य विरुद्धको कसुर तथा विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत साइबर अपराध सम्बन्धी व्यवस्था अनुसार अनुसन्धान अगाडि बढाएको जनाएको छ। विद्युतीय कारोबार ऐन अनुसार विद्युतीय माध्यम प्रयोग गरी सार्वजनिक नैतिकता, सामाजिक सद्भाव र कसैको प्रतिष्ठामा आँच र असर पुग्ने सामग्री प्रकाशन र प्रसारण गर्न नपाइने व्यवस्था छ। यस्तै मुलुकी अपराध संहिताको राज्य विरुद्धको कसुर सम्बन्धी व्यवस्था अन्तर्गत सरकार वा सार्वजनिक संस्थानको द्वेष, अविश्वास र अस्थिरता फैलाउने गतिविधि दण्डनीय मानिएको छ। परसाई पक्राउ परेपछि उनका समर्थकहरूले सामाजिक सञ्जालमा विरोध जनाइरहेका छन् भने सुरक्षा निकायले संवेदनशीलता क्षेत्रहरूमा निगरानी समेत बढाएको स्रोतले जनाएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाललाई सम्पत्ति शुद्धिकरणको ग्रे लिस्ट जुरिडक्सन अन्डर इन्कमिङ मोनिटरिङबाट बाहिर निकाल्ने सही उपाय अवलम्बन गर्ने बताएका छन्। अर्थ मन्त्रालयमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको संयोजनमा मंगलबार भएको Asia Pacific Group of Money Laundering APG को इन्टरनेसनल कोअपरेसन रिभ्यू ग्रुप आइआइसिजी को कार्यक्रमको संयोजनमा सम्बन्धित छलफलमा उनले यस्तो धारणा राखेका छन्। एपीजीका प्रतिनिधिसँगको छलफलमा अर्थमन्त्री डाक्टर वाग्लेले सम्पूर्ण सामर्थ्य लगाएर नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्ने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्रीको नेतृत्वमा नेपाल सरकार मुलुकमा सुशासन व्यवस्थापन गरेर विकासकोमा फर्को मार्न लागिरहेको उल्लेख गर्दै अर्थमन्त्री डाक्टर वाग्लेले जनताको जनमतको एक प्रमुख सन्देश पनि यही भएको बताएका छन्। अहिलेको ग्रे लिस्टको अवस्था पछिल्लो 30 वर्षमा कुशासनको प्रतिफल हो उनले भने। नयाँ सरकार गठन भएपछि सुशासनका सवालमा भएका कामहरू सबैको अद्भुत गर्ने किसिमको भएको विचार उनले व्यक्त गरेका छन्। नेपाललाई सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट बाहिर निकाल्न तत्काल र नियमित गरिरहनु पर्ने पहल बारेमा सरकारी निकायहरूले नियमित काम गरिरहेको र यसको मूल्याङ्कन पनि भइरहेको उनको उल्लेख रहेको छ। ग्रे लिस्ट सूचक सम्बन्धमा नेपालको अवस्थामा पछिल्लो समीक्षा अवधि र अहिले धेरै फरक रहेको पनि उनले बताएका छन्। कार्यक्रममा बोल्दै एजीपी उपकार्यकारी सचिव डेभिल स्न्यासले नेपाल ग्रे लिस्टबाट बाहिर पर्याप्त कार्य गर्न अझै बाँकी रहेको बताए। मंगलबारको छलफलमा अर्थ मन्त्रालयका साथै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, नेपाल राष्ट्र ब्याङ्क लगायतका निकायका अधिकारीहरूको सहभागिता रहेको थियो। एफटिएफले 2081 फागुन 9 मा नेपाललाई 2 वर्षका लागि ग्रे लिस्टमा राखेको थियो। नेपालले उक्त सूचीबाट बाहिर निस्कन 15 बुँदे आइसिआरजी कार्ययोजना प्रतिबद्धता व्यक्त गरी सो अनुरूप कार्य गरिरहेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको तल्लो तहको भेला तथा अधिवेशनका लागि नेताहरूलाई जिम्मेवारी तोकेको छ। महामन्त्री भूपदेव शाहले गत वैशाख 27 गते पार्टी सचिवालयको निर्णय अनुसार जिम्मेवारी तोकिएको भन्दै केन्द्रीय सदस्य, सांसद, संघीय नेतृत्व मञ्च र केन्द्रीय विभागलाई निर्देशन जारी गरेका छन्। निर्देशन अनुसार जिल्ला पालिका तथा वडा भेला एवं अधिवेशनहरूमा सम्बन्धित तहसँग समन्वय गरेर सहभागी भई कार्यक्रम सफल बनाउन भनिएको छ। त्यस्तै सशस्त्र प्रहरीले ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका 7 स्थित चाङ्गाथलीमा सञ्चालन भइरहेको नक्कली ब्रान्डेड मदिरा उत्पादन केन्द्रमा छापा मार्दै 4 जनालाई पक्राउ गरेको जानकारी आएको छ। प्रहरी बलको सूचना सशस्त्र इन्टेलिजेन्सी ब्युरोबाट प्राप्त विशेष सूचनाको आधारमा बिर्खबहादुर तामाङको घरमा अवैध रूपमा रेड लेबल, ब्ल्याक लेबल लगायतका महँगा ब्रान्डका नक्कली मदिरा उत्पादन भइरहेको फेला परेको छ। पक्राउ पर्नेहरूमा मनोज खत्री, विनोद तामाङ, विवेक तामाङ तथा छिदेन नेमा तामाङ रहेका छन्। उनीहरूलाई नक्कली मदिरा उत्पादन तथा प्याकेजिङमा संलग्न रहेको आरोपमा नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। छापामारमा कारबाहीको क्रममा ठूलो परिणाममा विभिन्न ब्रान्डका नक्कली मदिरा उत्पादन प्रयोग हुने केमिकल उपकरण, राजस्व स्टिकर तथा होलोग्राम समेत बरामद गरिएको छ। बरामद मदिराको परिणाम भने यकिन गर्न बाँकी रहेको जानकारी आएको छ। सशस्त्र प्रहरीले पक्राउ परेका व्यक्तिहरू र बरामद सामग्रीलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि सम्बन्धित निकायमा बुझाउने प्रक्रिया अगाडि बढाएको जानकारी दिएको छ।
उता नवनियुक्त प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माले न्याय सम्पादन प्रक्रियाको मर्यादामा कुनै प्रकारको हस्तक्षेप स्वीकार नगर्ने दावी गरेका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा शपथ ग्रहणको क्रममा सर्वोच्च अदालतमा पदबहाली गर्दै प्रधान न्यायाधीश शर्माले न्यायपालिकाको संस्थागत स्वतन्त्रता, न्यायाधीशहरूको व्यावसायिक निष्पक्षता तथा न्याय सम्पादन प्रक्रियाको मर्यादामा कुनै प्रकारको हस्तक्षेप स्वीकार्य नगर्ने बताएका छन्। न्यायपालिकाको स्वतन्त्रता र निष्पक्षता नै लोकतन्त्रको मेरुदण्ड हो। मेरो पहिलो र सर्वोच्च प्राथमिकता भनेको स्वतन्त्र न्यायपालिकालाई पूर्ण रूपमा अक्षुण्ण राख्नु हो। यस मान्यतासँग कुनै पनि परिस्थितिमा सम्झौता गरिने छैन। न्यायपालिकाको संस्थागत स्वतन्त्रता, न्यायाधीशहरूको व्यावसायिक निष्पक्षता तथा न्याय सम्पादन प्रक्रियाको मर्यादा कुनै प्रकारको हस्तक्षेप स्वीकार्य गरिने छैन, प्रधान न्यायाधीश शर्माले भनेका छन्। यस विषयमा कसैले पनि शङ्का राख्नुपर्ने अवस्था आउने छैन। साथै यस्तो शङ्का उत्पन्न हुने कुनै पनि कार्य मबाट हुने छैन र हुन दिइने पनि छैन भन्ने पूर्ण रूपमा विश्वास दिलाउन चाहन्छु। नेपालको संविधान बमोजिम प्रधान न्यायाधीशको गौरवपूर्ण जिम्मेवारी वहन गर्ने अवसर प्राप्त गरेको बताउँदै शर्माले यो जिम्मेवारीलाई केवल पदको रूपमा मात्र नलिई संविधान, विधिको शासन, न्यायिक स्वतन्त्रता तथा नागरिकको न्यायप्रतिको विश्वासलाई अझ सुदृढ बनाउने दायित्व रूपमा ग्रहण गरेको बताएका छन्। न्यायपालिका नेपालको संविधानको संरक्षक, मौलिक अधिकारको प्रत्याभूतिकर्ता तथा लोकतान्त्रिक शासन व्यवस्थाको प्रमुख स्तम्भ भएको प्रधान न्यायाधीश शर्माको भनाइरहेको छ। स्वतन्त्र, निष्पक्ष, सक्षम र जनविश्वासयुक्त न्यायपालिकाको निर्माण र संरक्षण नै आफ्नो कार्यकालको मूल ध्येय रहने घोषणा समेत गरेका छन्। न्यायपालिकाप्रति आम नागरिकको विश्वास नै सबैभन्दा ठूलो शक्ति हो भन्ने आफूले गहिरो रूपमा अनुभूति गरेको र संविधान संशोधन, विधिको शासन, मानव अधिकार तथा न्यायको सार्वभौमिक मूल्य मान्यताको संरक्षण र प्रवर्धनमा सदैव प्रतिबद्ध रहने बाचा गरेका छन्। उता सर्वोच्च अदालतले पूर्व मन्त्री राजकुमार गुप्तालाई धरोटीमा छान्न आदेश दिएको छ। पोखराको लिचीबारी भ्रष्टाचार प्रकरणमा विशेष अदालतको आदेश उल्ट्याउँदै धरोटीमा छान्न सर्वोच्चले आदेश दिएको छ। यसअघि उनलाई विशेष अदालतले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। मंगलबार न्यायाधीश द्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले उक्त आदेश बदर गर्दै धरोटीमा रिहा गर्न भनेको छ। विशेष अदालतले उनलाई 16 पुसमा तत्कालका लागि थुनामा पठाउन आदेश गरेको थियो। पूर्व मन्त्रीहरू राजकुमार गुप्ता र रञ्जिता श्रेष्ठमाथि कास्कीका प्रमुख मालपोत अधिकृत रामचन्द्र अधिकारीले कास्कीमा थमौती गर्न 53 लाख रुपियाँ घुस लिएको आरोप लागेको थियो। भूमि आयोग कास्कीको अध्यक्षमा खमबहादुर पुनको नियुक्तिका लागि थप 25 लाख रुपियाँ लेनदेनमा संलग्न भएको आरोपमा एकमुष्ट 78 लाख रुपियाँ बिगो मागदाबी अख्तियारले गरेको थियो। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को निर्वाचन खर्च सार्वजनिक गरेको छ। आयोगले आइतबार विज्ञप्ति मार्फत गत फागुन 21 गते सम्पन्न निर्वाचनमा सञ्चालनका लागि करिब भएको खर्च तथा वित्तीय व्यवस्था सम्बन्धी विवरण सार्वजनिक गरेको छ। आज मंगलबार बसेको बैठकले निर्णय अनुसार उक्त एकीकृत हिसाब सर्वसाधारणका लागि वेबसाइटमा सार्वजनिक गरिएको आयोगले जनाएको छ। आयोगका अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न गर्न नेपाल सरकारबाट 6 अर्ब 71 करोड 92 लाख 78,200 रुपियाँ प्राप्त भएको थियो। त्यसमध्ये 4 अर्ब 96 करोड 78 लाख 39,045 रुपियाँ खर्च भएको आयोगले बताएको छ। देशभर कुल मतदाताको संख्या 1,79,03,679लाई आधार मानेर प्रति मौजुदा औसत 263 रुपियाँ खर्च भएको आयोगले उल्लेख गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन सञ्चालन आर्थिक व्यवस्थापन कार्यविधि 2082 को दफा 36 तथा शासकीय सुधार सम्बन्धी कार्ययोजना 2082 बमोजिम बजेट निकासा, खर्च, राजस्व र धरोटी सहितको वित्तीय विवरण पारदर्शी रूपमा सार्वजनिक गरिएको आयोगले प्रस्ट्याएको छ। आयोगका सचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र विश्वसनीय र मितव्ययी रूपमा सम्पन्न गराउन सहयोग गर्ने मुख्य अधिकृतलाई। उता मेडिकल व्यवसायी दुर्गा परसाईलाई अदालतले 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। पर्सा जिल्ला अदालतले उनलाई विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 अन्तर्गत कसुरमा थुनामा राख्न अनुमति दिएको जिल्ला प्रहरी कार्यालय पर्साका एकजना अधिकृतले रातो पार्टीलाई जानकारी दिएका छन्। जेठ 4मा प्रहरीले उनलाई पर्साको वीरगञ्ज स्थित दियालो होटलबाट पक्राउ गरेर मंगलबार अदालतमा उपस्थित गराएको हो। परसाई वीरगञ्ज बजारमा रहेको गहबा माई मन्दिर दर्शन गर्न त्यहाँ संरचना भत्काइएका मानिसहरूलाई सम्बोधन गर्न भन्दै पर्सा पुगेका थिए। प्रहरीले उनले सामाजिक सञ्जालमा अपशब्द बोलेको आरोपमा हिरासतमा राखेर अनुसन्धान गरिराखेको जनाइएको छ। त्यस्तै आज डाक्टर मनोज कुमार शर्मा प्रधान न्यायाधीशमा नियुक्त भएका छन्। झन्डै एक वर्षको गल्फती र विवादबीच नेकपा एमाले अन्तत पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यतालाई निरन्तरता दिएको जिक्र गरिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले वडा पालिका, जिल्ला तथा अधिवेशनलाई संवेदनात्मक र सहजीकरण गर्न देशका 77 जिल्ला केन्द्रीय प्रतिनिधि खटाएको छ। मन्त्री परिषदको बैठकले विभिन्न 7वटा निर्णय आज मात्रै गरेको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई पक्राउको अनुमतिको विषयमा सर्वोच्च अदालतमा मुद्दा पुगेको छ भने शेरबहादुर देउवा र आर्जु राणा देउवालाई पक्राउ गरेर नेपाल ल्याउन रेड कर्नर नोटिस जारी गर्ने पनि तयारी चलेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद अमरेश कुमार सिंह मंगलबारको प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग असन्तुष्ट देखिएका छन्। संसदमा प्री बजेटमा छलफल जारी रहँदा अर्थमन्त्री उपस्थिति छैनन्। सरकारको तर्फबाट परराष्ट्र मन्त्री शिशिर खनाल उपस्थित हुँदा बजेट अर्थमन्त्रीले बनाउने हो भन्दै व्यङ्ग्य पनि गरे। उनले 20 वर्षमा पहिलो पटक अर्थमन्त्री नभएर पनि प्री बजेट छलफल भएको पहिलो पटक देखेको बताए। बजेट अर्थमन्त्रीले बनाउने सिटमा छ, परम्परा भत्काउँदै गयो भने संसदको औचित्य समाप्त हुन्छ। देशको संसदीय प्रणाली अवलम्बन गरेको छ। उनले भने 20 वर्षको कार्यकालमा अर्थमन्त्री नभए पनि पहिलो पटक देख्दैछु अर्थमन्त्री बिना प्री बजेट छलफल भइरहेको छ। यो कस्तो परम्पराको सुरुवात हुँदैछ? न्यायको नाममा सबै चिज भत्काउने त होइन नि उनले बताएका छन्। संसदीय अवस्था अवलम्बन गरेर देशको संसदीय प्रणाली मान्नुपर्छ सिंहले भनाइराखेका छन्। प्रणाली भत्काउने, सबै चिज भत्काउने प्रस्ताव उनको रहेको छ। सिंहदरबार पनि भत्काउँ, प्रधानमन्त्री पनि पद भत्काउँ, मन्त्री पद पनि भत्काउँ, सबै चिजहरू चेन्ज गरौँ, सबै चिज औचित्यपूर्ण हुनुपर्छ। जति व्यस्त भए पनि एक दिन दुई दिन त छलफल चल्छ उनले भनेका छन्। बजेटले टिम बनाउने र अर्थमन्त्रीले पोलिटिकल गाइड गर्ने भएकाले मन्त्री नभए पनि रेकर्डमा रहोस् भनेर विषयमा जान चाहन्छु भनेर विषय प्रवेश गरेका थिए।